गर्नु है।
अनि भूकम्प आइसकेपछि अनि व्यापार पनि राम्रो हुँदै गयो।
व्यापार राम्रो हुँदै गयो।
हजुर, नाकानी खोल्यो।
ए, नाका पनि खुल्यो।
अनि त्यसपछि अब यो सबैले खान जाने भनौँ न त्यतिखेर। त्यहाँदेखि चाहिँ सबैले अब माछा माछा भन्यो, अब माछा रसुवाको माछा भन्यो, चिसो पानीको भन्यो, मिठो पनि धेरै मिठो रहेछ भन्यो। अनि त्यसपछि अहिले काठमाडौँतिर जानलाई पनि कोस्यालीको रूपमा लान्छ।
लान्छ।
अब तलबाट आउने पाहुनाहरू आयो भने त्यही पाहुनाहरूलाई नै यो माछा नै इन्ट्रेस्ट माछा नै छ, माछा नै लानुहुन्छ सबैले। अहिले कसैले यहीँ खुवाउनु पनि ल्याउनुहुन्छ। अहिले चाहिँ जे होस् राम्रो छ।
तपाईँको यो टोटल जग्गा कति रोपनी जति छ?
5 पनि छ।
5 रोपनी है। अब यो घरहरू सबै यसैमा पर्छ।
हजुर, सबै टोटलै
अहिले तपाईँले यो माछाकै लागि चाहिँ कति रोपनी जति गर्नुभएको छ?
त्यही 2 रोपनी जस्तो छ।
2 रोपनी जति। कतिवटा रेस्टुरेन्ट अहिले चल्ती?
अहिले चलिरहेको 20 वटा छ।
20वटा छ। तपाईँले बच्चा निकाल्ने पनि बनाउनु भएको छ आफैसँग?
छ। हजुर,
अनि दाना पनि आफै बनाउनुहुन्छ?
दाना नि आफै।
सबै सिक्नुभयो?
हजुर, अहिले चाहिँ
तालिम पनि लिनुभयो तपाईँले?
दाना बनाउनु तालिम चाहिँ लिएन। अब त दाना बनाउने ठाउँमा चाहिँ गएर चाहिँ सोधपुछ गरेर अनि उ गरेको।
अहिले जस्तो यहाँको नजिकैको फार्म छ नि सरकारी, त्यसमा तपाईँ नियमित जाने सिक्ने गर्नुहुन्छ अहिले पनि?
हजुर हजुर, महिनामा एकचोटि त म पुगिरहन्छु जहिले नि। सरहरू नि आउनुहुन्छ कहिले कहिले यहाँ यसो हेर्नलाई। अब नि केही भइहाल्यो भने म तुरुन्तै बोलाउँछु उहाँहरूलाई।
हेर्नलाई प्राविधिक पनि उहाँहरूले दिनुहुन्छ।
हजुर, दिनुहुन्छ।
तपाईँले अरूलाई सिकाउनु पनि भयो कसैलाई?
खै अब यहाँ बनाउने भनेर चाहिँ कोही पनि आएको छैन। अब त्यस्तो आयो भने अब आफूले बोक्नेसम्म त भनिहाल्छ जाने।
आफूले जाने जति तपाईँले, किनभने तपाईँले त पहिलो दिनदेखि माछा ल्याएर मर्दादेखि होइन,
हजुर, सबै दुःख सुख सबै भोगिसकेको छ। त्यो भनिहाल्छु नि, त्यसमा त केही फरक पर्दैन। कोही कोही आउनु भयो भने।
सबैभन्दा यो माछा पालेर सबैभन्दा खुसी भएको दिन चाहिँ तपाईँ सम्झिनुहुन्छ कुनै दिन?
सबैभन्दा खुसीको दिन त यस्तै छ, हिजो जस्तो पनि भन्नु, हिजो आज नै भन्नुपर्छ। अब यस्तै छ। अब पहिला त धेरै दुःख भयो होइन, अहिले चाहिँ खुसी नै भन्नुपर्छ। अब ऋण सिन उति छैन, ब्याङ्कको अलिअलि छ, त्यसमा त लिँदै गर्ने तिर्दै गर्ने हो।
ए, कस्तो बेलामा चाहिँ ऋण लिनुहुन्छ तपाईँ?
अब हामीले अब लगानी गर्नु पऱ्यो, त्यसमा ऋण लिने हो, त्यो थप्नु पऱ्यो भने।
थप्नु पर्यो भने?
अनि आफ्नो घर यसैको लागि त यसैले चलाइहाल्छ।
यो घरहरू तपाईँले यसैले बनाउनु भयो, बच्चाहरू पढाउनु भयो, कता पढाउनु भयो बच्चाहरू?
हजुर हजुर, काठमाडौँतिर छ सर, कोही काठमाडौँतिर छ, कोही के अरे विदेशतिर छ, कोही बिहे गरे, यो एकजना चाहिँ बिहे गरेछ।
ए, विदेश गएको, बिहे गरेर पनि गयो।
हजुर, ठुलो छ
अनि ती सबैको खर्च यसैले गर्यो?
अहिले त यसैले सर। बुढाबुढी नै यसमै खटिरहेछ। छोराछोरी नि आउँदाखेरि उनीहरूले नै खट्छ, जान्छ।
जान्दछ, सबैले सिकाउनु भयो?
अनि हजुर, अनि यसो काम गर्ने सहयोग गर्ने पनि छ दुई तिनजना उहाँहरू।
ए, अनि अहिले तपाईँकोमा यहाँ मान्छे आयो भने बस्न पनि पाउँछ?
एकदम सर, 3-4वटा जति कोठा छ, उहाँहरू बस्नुहुन्छ भने हुन्छ, त्यो पनि हुन्छ।
ए, ठिकै छ बसाइ।
ठिकै छ।
मान्छेहरू हिउँद लागेपछि आउँछ होला बस्न?
आउँछ फटाफट उहाँहरूलाई ऊ भयो भने, कोही त त्यो तुन्छे बस्ने भन्दा यहाँ आनन्द छ भन्छ, यहीँ आउनुहुन्छ, शान्त छ भन्छ।
शान्त छ भनेर एकपल्ट बसेको फेरि आइरहन्छ।
हजुर,
अनि यहाँ कसरी सुरुमा कसरी बेच्नुभयो, अहिले कति पुगेको छ?
हामीले 700-800देखि नै सुरु गरेको। अहिले यो समयले गर्दा सबै महँगो हुँदै गर्दा चाहिँ अहिले 1700मा चाहिँ बेचिरहेको छ।
तपाईँले 700मा माछा बेच्दा दाना कसरी पाउँथ्यो?
त्यतिखेर त 150 थियो केजीको, अहिले त 250 300 पुगिसकेको छ।
दाना केजीको 300 केजी,
अब सानो त्यो सानो बुढाको त 450, अनि त्यस्तो छ केजीको, महँगो छ।
450। बढ्न चाहिँ तपाईँकोमा कति समय लाग्छ?
हाम्रो त धेरै ढिलो बढ्दो रहेछ सर। अब एक वर्षमा चाहिँ साथीहरूको त्यो के अरे यो नगरतिरको यो सिन्धुपाल्चोकतिरको बेच्ने हुँदो रहेछ, 200 ग्राम हुँदो रहेछ। हाम्रो त 60-70 ग्राम मात्रै हुँदो रहेछ एक वर्ष।
ए, एक वर्ष। ए
त्यही 15 महिनामा 100 ग्राम जस्तो पुग्दो हुँदो रहेछ।
ए, अनि ढिलो बढ्छ।
अनि हजुर एकदम ढिलो पर्ने।
तपाईँकोमा त माछा पाल्नुभन्दा भुरा निकाल्नु ठिक रहेछ।
खास त हो सर, अब फेरि हामीले भुरा निकालेर फेरि कहाँ बेच्न जानु, फेरि त्यो हाम्रो सरकारी फर्म छ, नार छ, उहाँहरूलाई पनि बेच्न लाउनु पर्यो।
बेच्न
हामी व्यक्तिभन्दा उहाँहरूले अब पुऱ्याइदिन्छ भने उहाँहरूकै राम्रो हुन्छ नि त, सरकारी हो, हामीलाई नपुग्दाखेरि ल्याउनुहुन्छ, अलिअलि पुगेन उहाँहरूलाई पनि पुगेन, हामीलाई अलिकति भरि भयो भने उहाँहरूले नै बिक्री गरिदिन्छ, त्यही हो सजिलो।
ए सजिलो रहेछ, किनभने उहाँहरूकै रेखदेखमा हुर्केको हुनाले तपाईँको दाना के अरे भुरा पनि राम्रो मानियो।
उहाँ हजुर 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 उहाँहरूले नै यसो भरि भयो भने उहाँहरूले नै ल यसरी मान्छे आइरहेछ, यसरी बिक्री गरिदिनु है भनेर भनिदिन्छ, उहाँहरूले नै मान्छे खोजेर पठाइदिन्छ।
अब तपाईँले यसो गरेको त धेरै मान्छेहरूले देख्यो होला, धेरैपल्ट मिडियामा पनि आयो होला।
हजुर
यस्तो खोलाहरू सिन्धुपाल्चोकमा के अरे यो के भन्छ तपाईँको धुच्चेमा ठाउँ ठाउँमा छ।
छ।
तपाईँकोमा आएर सिकेर अथवा तपाईँले गरेको देखेर ओ फलानुले त पैसा कमायो भनेर हुन्छ नि, त्यस्तो गर्ने मान्छेहरू छ?
हजुर। खोइ अहिलेसम्म त अब म गर्छु भन्ने त छैन, गरे हुँदो रहेछ भन्ने चाहिँ रहेछ, आउँछ, गरे चाहिँ हुँदो रहेछ।
त्यस्तो चाहिँ छ, त्यस्तो चाहिँ आउँछ केटाहरू।
अब धेरै दुःख नै गऱ्यो तैँले तिमीले, अब अहिले हुँदो रहेछ, राम्रो हुँदो रहेछ, तिमीले राम्रो गर्यो, हामी नै गऱ्यो हुँदो रहेछ भन्ने चाहिँ हुँदो रहेछ।
हुन्छ।
हजुर
तर गरेको गएर अब ठ्याक्कै सुरु गर्ने चाहिँ जस्तो तपाईँ मलेसियाबाट आएर तपाईँले सिन्धु के अरे उहाँ नुवाकोटमा देखेर तपाईँ ठ्याक्कै आएर गर्नुभयो नि, त्यस्तो चाहिँ छैन रहेछ।
गर्छु भन्ने चाहिँ छैन। हजुर हजुर छैन, खै अहिलेसम्म आएको छैन।
अब त्यस्तो नयाँ मान्छेहरू अब यो चाहिँ यस्तै पानी भएको, यस्तै चिसो पानी भएको, यस्तै पहाड त हाम्रो त लाखौँ छ, पूर्व मेची महाकाली लाखौँ छ होइन।
छ छ त हजुर।
त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? गर्नुहोस् भन्नुहुन्छ कि नगर्नुहोस् भन्नुहुन्छ कि?
होइन, गर्नु भन्छु भन्छ, पहिला अलिकति दुःख पाइन्छ, नजान्नेसम्म मर्छ भने अलिकति त्यो के अरे नराम्रो पनि हुनसक्छ, विभिन्न हुनसक्छ नि होइन सर, पानी बन्द हुनसक्छ, पानी नमिल्न सक्छ होइन सर।
गर्नु।
त्यसैले त्यस कारण पानी चेक गर्ने, एक नम्बरमा पानी चेक गर्नु पऱ्यो, दुई नम्बरमा जग्गा चेक गर्नु पऱ्यो, पहिरो जानु भएन, त्यो पानी चलाउने हो त्यसमा त होइन सर, कन्टिन्यू पानी चलाउनु पर्ने हो, त्यो कमालो ठाउँमा त हुँदैन।
पर्यो, हुँदैन,
त्यो बनाउनु त बनाउनु, के अरे बाहिर लगाइदियो भने के काम, खतम भइहाल्यो, बिग्रिन्छ।
खतमै भइगयो।
त्यसकारण म चाहिँ के भन्छु भने यो सरकारी फर्म यो नार्प छ, त्यहाँ सम्पर्क गर्ने, कोही बनाउन इच्छा छ भने होइन सर, अथवा हामीलाई सोध्ने, हामी भनिदिन्छौँ। त्यही
भनिदिन्छु। आजको दिनमा मानौ तपाईँ बेच्न त बेच्नुहुन्न, तर मैले अब मलाई दिनुहोस् है, तपाईँले राम्रो गर्नुभएछ, तपाईँले अलिअलि पैसा कमाउनु भयो, अब तपाईँ अन्तैतिर गएर गर्नुहोस्, यो चाहिँ मलाई दिनुहोस् भनेर मैले मागेँ भने तपाईँ यसको दाम कति राख्नुहुन्छ त?
त्यसमा त ऊ भएकै छैन, अनुभव ऊ गरेको चाहिँ छैन।
हिसाब गर्नुभएको छैन। अन्दाजमा जस्तो तपाईँको 5 रोपनी जमिन रहेछ, यहाँ त आनाको 3-4 लाख होला कि 2 लाख होला,
त्यही 2-3 लाख होला।
3 लाख होला, यसै 15-16 लाख त तपाईँको जग्गैको भयो, तपाईँले घर बनाउनु भएको छ, सुत्ने ठाउँ छ होइन, 20-40 लाख 50 लाख त यसमा पनि तपाईँको खर्च होला।
हजुर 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 खर्च छ
हो, त्यो तपाईँले 20वटा चाहिँ बनाउनु भएको छ।
20वटा त्यहाँ छ, त्यो 6वटा त्यो भित्र छ, 6-7वटा त्यो बोरा बनाउने छ।
भनेपछि अहिले कति तपाईँले 3 करोड, 4 करोड, 5 करोड, 7 करोड कति जस्तो यसो आशा गर्दा?
बेच्नु पऱ्यो भने सर अब खै मैले त भन्न सकिनँ सर अब त्यसमा।
तै पनि यसो
अब हाम्रो जिन्दगी नै अब यसमै बिताउने होला, अब यो छोडेर फेरि कहाँ जानु, त्यही 1-2 करोड 1-2 करोड 3-4 करोड 3-4 करोड लिएर त त्यो खाएर मात्रै सकिन्छ, के गर्नु,
होइन, मैले चाहिँ तपाईँको अहिले सम्पत्ति कतिको भएछ भन्ने सकिहाल्छ होइन?
बसेर खानु सक्दैन, बस्नु सक्दैन सर।
सक्दैन। अच्छा,
मेनै हामी त अब काम गर्ने बानी भइसक्यो होइन।
यसैबाट तपाईँको त जीवन मरण नै यसैमा छ।
यसमै हो सर।
यो बिचमा तपाईँलाई भूकम्पहरू आउँदाखेरि, बाढी आउँदा, खास गरी बाढी आउँदा, बाढीमा त यो खरे खोलाहरू त फोहोर हुन्छ, त्यस्तो बेलामा चाहिँ माछा फेरि मरिहाल्छ।
हजुर हजुर हजुर
यिनीहरू त फेरि साह्रै शौकिन माछा छ होइन, सुकिलो मुकिलो माछा छ नि त यो त, फोहोरमा त सक्दै सक्दैन।
हजुर हजुर अब सक्दैन सर, अब यसलाई त अक्सिजन भरि चाहिँदो रहेछ, यसलाई त आएको आएकै गएको गएकै हुँदो रहेछ।
गर्नु पर्यो।
मैले चाहिँ अहिले चाहिँ के गरेछ भने यो बर्खाको बेलामा चाहिँ मन छ सर,
ए मुहान।
मुहानको चाहिँ हाल्छ।
ए
मुहानको अब यो पानीले उताको धमिलो आउन थालेपछि के अरे ठुलो पानी चाहिँ बन्द गरिहाल्ने अनि सानो पानी हाल्ने, के अरे पुग्छ।
ए ए पुग्छ माछालाई? ए बिचमा तपाईँले पानी पोखरी पनि बनाउनु भएको छ?
त्यस्तो गरिरहेको छ सर। यो पछाडितिर छ, जताततै छ सर, जताततै त्यो के अरे फिल्टर ट्याङ्की जस्तो बनाएको छ।
ए ए ए ए ए
त्यस्तो बनाएन भने धमिलो आउँछ, त्यो के अरे ढुङ्गाहरू आउँछ, विभिन्न चिजहरू आउँछ। त्यसो कारण
अहिलेसम्म यो तपाईँको यो 12-13 वर्षमा पानी ठ्याप्पै बन्द भएर भ्याट भ्याट भएको स्थिति छैन?
कहिले कहिले हुन्छ सर, हुन्छ,
हुन्छ? ए त्यस्तो बेलामा त कोही न कोही त घरमा हुनै पर्यो कि?
कोही न कोही त हुनु पऱ्यो। अब सबभन्दा दिउँसोभन्दा नै राति हुन्छ सर।
ए
दिउँसो भएको त केही फरक परेन, राति कहिले कहिले त्यस्तो हुन्छ।
ओहो, राति त्यसो पानी बेला बेला गएर हेर्ने?
हामीले चाहिँ यही भएर हेर्ने, यसो हेरेपछि त्यहाँ पानी आउँछ आउँदैन त्यो हेर्नु पऱ्यो।
ए
पानी बन्द भइहाल्यो भने गइहाल्यो नि,
होइन, सकै सखापै बन्द, सकियो
सकाएको 15-20 लाख एकैचोटि जान्छ, सक्यो।
सकियो। अनि वर्षमा तपाईँले अहिले कति जति माछा आफ्नो उत्पादन बेच्नुहुन्छ, कति बाहिर ल्याउनुहुन्छ, के छ
हामीले अहिले 1000 12 1500 1600सम्म बेचेछ आफ्नो अहिले चाहिँ।
आफ्नो? हजुर।
अनि अलिअलि नपुगेको यो सिन्धुपाल्चोक भएर यो किमदाङ भएर ल्याउने गरेको छ।
ए
अनि यहीँ अब कोही त फेरि हाँस खाने भन्छ, हाँस पनि पालेको छ अहिले।
ए हो, ओहो, ए गजब गर्नुभएको रहेछ त।
हजुर, लोकल कुखुरा छ, गिरिराज कुखुरा छ, कुन चाहिँ खानुहुन्छ
ए सबै छ अहिले तपाईँसँग?
छ
ए मासु कम्प्लिट, राँगाको पनि खान्छु भने त बजारबाट ल्याएर पाउने।
अहिले सबै छ। पाउँछ, खुवाउने
तपाईँहरू सुँगुर चलाउँछ चलाउँदैन?
चलाउँछ, त्यो सुँगुर चलाउँछ, बङ्गुर चाहिँ चलाउँछ। सुँगुर चाहिँ फेरि हामीले पहिलादेखि नखाएको रहेछ, एउटै त हो हुन त, तर सुँगुर चाहिँ यहाँतिर पाइँदैन, थुन्सेमै जानुपर्ने हुन्छ,
एउटै त हो हुन त। ए हुन्छ, एउटा कोही अर्डर आयो भने तपाईँलाई ल्याएर बनाइदिनुहुन्छ।
बनाइदिन सकिन्छ।
ए भनेपछि त तपाईँहरूले त माछा पाल्न पनि जान्नुभयो, पकाउन पनि जान्नुभयो, खुवाउन एक सब सिरपुछार जान्नुभयो है।
छ हाँस, हजुर सबै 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 छ। अहिले कुखुरा नै छ, हाँस छ, सबै छ।
हाँस कुखुरा यो गरेर तपाईँले वर्षमा कति 20-25 लाख कमाउनुहुन्छ कि 15-20 लाख कमाउनुहुन्छ कि?
हिसाबमा त कमाउँछ, कमाउने भन्दा नि ऊ यता र उता हुन्छ, त्यही नाफा बस्ने भने 3-4 लाख नै हो।
4-5 लाख हो होइन?
किन भन्दाखेरि कामदारलाई दिनु पर्यो, आफू खानु पर्यो, तिनीहरूलाई खुवाउनु पर्यो। तर हिसाबमा त यता र उता त किन्ने बेच्ने हाल्ने त्यो नै भयो।
हो जस तपाईँ हाँसी खुसी जीविका चलेको छ।
एकदम
ल, हस् हस् हस्।
हस्, धन्यवाद।